कञ्चनपुरको महेन्द्रनगर खुला मञ्चमा मनोरञ्जन तथा सांस्कृतिक मिनि मेला सुरु भएको छ। जिल्लाको भीमदत्त नगरपालिका 4 महेन्द्रनगर खुला मञ्चमा शुक्रबारदेखि पर्यटन, संस्कृति, खेल र व्यापार सुदूरपश्चिमको आधार भन्ने मूल नाराका साथ सुदूरपश्चिम समावेशी अपाङ्गता संघको आयोजनामा मनोरञ्जन तथा सांस्कृतिक मिनि मेला सुरु भएको हो। मेलाको समुद्घाटन भीमदत्त नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुशील भट्टले रिबन काटेर गरेका छन्। कार्यक्रमको प्रमुख अतिथि रहेका उनले मेलाको उद्घाटन सत्रमा बोल्दै मेलाले व्यावसायिक क्षेत्रमा टेवा पुग्ने बताउनुभयो। यसमा हामी सबैले सक्दो सहयोग गर्नेछौँ, वडा अध्यक्ष भट्टले भने। मेलाले भीमदत्त नगरपालिकामा व्यावसायिक क्षेत्रलाई टेवा पुग्ने अपेक्षा गरिएको छ, त्यसकारण पनि सबैले मेलाको अवलोकन गर्नुहोला। सुदूरपश्चिम समावेशी अपाङ्गता संघका अध्यक्ष उपेन्द्र खड्काले सुदूरपश्चिमको कला संस्कृति संरक्षणका लागि आयोजना गरिएको मेलामा विद्यार्थीहरूलाई 50 र सर्वसाधारणतर्फ रु 100 को टिकटको व्यवस्था गरिनुका साथै मेलाभित्र रहेका मनोरञ्जनात्मक बाल उद्यान लगायतमा पनि विद्यार्थीलाई 50 र सर्वसाधारणका लागि 100 रुपियाँ टिकटको मूल्य तोकिएको छ। उद्घाटनको दिन मेलामा विनोद परिवारले प्रस्तुति राखेका थिए भने मेलाको दोस्रो दिन बहुचर्चित बेहुडा गायिका इप्सल सन्ज्यालको बेजोड प्रस्तुतिका साथै नाम चलेकी बेली डान्सर रोशनीको प्रस्तुति रहेको आयोजकले जानकारी दिएको छ। मेलाका सांस्कृतिक संयोजक करण पालले स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहने बताएका छन्। कलाकारहरू एलिना चौहान, ज्योति मगर, प्रीति आले, टङ्क तिमिल सेना, जीव चक्रबम, बद्री पङ्गेनी, रामजी खाँड, खुमन अधिकारी, टिका पुन, रमेश राज भट्टराई, लालबहादुर धामी, अछामी बड्डो लगायतका कलाकारहरूको बेजोड प्रस्तुति रहने आयोजकले जानकारी दिएको छ। स्थानीय खानाका स्टल सँगै थारू खानाका परिकार, ढिग्री, चिचर, घोगी, पकुवा र अन्य परिकारहरूको स्वाद लिन पाइने संयोजक खड्काले जानकारी दिनुभयो। मेलामा विभिन्न व्यावसायिक वस्तु तथा सेवाका 25 भन्दा बढी स्टल रहेका छन्। प्रति एक टिकट बिक्री बापत नेपाल पत्रकार महासंघ शाखा कञ्चनपुरका लागि अक्षय कोष स्थापना गर्न प्रति टिकट रु 2, अपाङ्गताहरूको हित संरक्षणका लागि प्रति टिकटमा 2 रुपियाँ छुट्याइनुका साथै क्रिकेटको वृद्धि विकासका लागि क्रिकेट संघलाई नै पार्किङ जिम्मा दिई सो बापतको रकम क्रिकेट संघलाई नै दिइने संयोजक खड्काले बताउनुभयो। मेलाको पूर्ण म्यानेजमेन्टको जिम्मेवारी भावना एम्युजमेन्ट प्रणालीलाई दिइएको छ। मेला 29 साउनसम्म सञ्चालन हुनेछ भने दैनिक दिउँसो 2 बजेदेखि साँझ बेलुका 9 बजेसम्म सञ्चालन हुनेछ। सुदूरपश्चिम समावेशी अपाङ्गता संघको आयोजना भावना एम्युजमेन्ट प्रणालीको व्यवस्थापन र भीमदत्त नगरपालिका स्थानीय सरकारको संरक्षकत्वमा सांस्कृतिक मेला भइरहेको हो। उज्यालो बत्तीले सजिएको रमाइलो स्टलहरू र परम्परागत प्रस्तुतिले भरिएको महेन्द्रनगरको रात्रिकालीन महोत्सवमा एक फरक अनुभव गर्न सकिने आयोजकले जनाएको छ।
भन्छन् मलाई सबैले उही।